नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जाजरकोट भूकम्पमा ज्यान गुमाउनेको संख्या 157 पुग्यो। जाजरकोटमा 105 र रुकुम पश्चिममा 52 जनाको मृत्यु। गम्भीर घाइतेको नेपालगञ्ज र काठमाडौँमा उपचार हुँदै।
भूकम्पका कारण रुकुम पश्चिमको 8 बिसको नगरपालिकामा मात्र 43 जनाको मृत्यु। अधिकांश कच्ची घर बस्नै नमिल्ने अवस्थामा पीडितहरू खुल्ला ठाउँमा बस्न बाध्य।
सरकार सक्रियतापूर्वक उद्धारमा जुटेको प्रधानमन्त्री प्रचण्डको दावी। आजदेखि राहत र पुनर्स्थापनामा लाग्ने विदेशी राष्ट्रले सहयोगका लागि चासो देखाएको भनाई।
दुई जिल्लालाई राहत उद्धारका लागि राहत व्यवस्थापन कोषबाट 5-5 करोड तत्काल पठाउने गृह मन्त्रालयको निर्णय। राहत वितरण एकद्वारा प्रणालीबाट गरिने।
भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै रुसी समकक्षी पुटिनले पठाए राष्ट्रपति पौडेललाई पत्र। भारतका प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त, चीनले गर्यो सहयोगको घोषणा।
प्यालेस्टाइनको समर्थनमा जोर्डनमा बृहत जुलुस निकालियो। इजरायली सेनासँगको हिंस्रक मुठभेडमा लेबनानको सीमामा 7 हिजबुल्लाह लडाकुको मृत्यु।
र साबी विजेता इङ्ल्यान्ड भारतमा जारी एकदिवसीय विश्वकपबाट बाहिर दोस्रो टोली अस्ट्रेलिया 33 रनले विजयी।
अब समाचार विस्तारमा। भूकम्पका कारण जाजरकोट रुकुम पश्चिममा गरी हालसम्म 157 जनाको मृत्यु भएको छ। सरकारका अनुसार भूकम्पका कारण जाजरकोटमा 105 जनाको तथा रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। मृतकमध्ये महिलाको संख्या 99 छ भने पुरुषको संख्या 58 रहेको छ। भूकम्पबाट हालसम्म दुवै जिल्लामा गरी 375 जना घाइते भएका छन्। गम्भीर घाइतेलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट नेपालगञ्ज र काठमाडौँ ल्याइएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुटेका छन्। प्रभावित क्षेत्रमा यसका लागि 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली सेनाले उद्धार तथा राहतका लागि 5वटा हेलिकप्टर तथा जहाजको प्रयोग गरेको नेपाली सेनाका प्रवक्ता सहायक रति कृष्ण प्रसाद भण्डारीले दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 16 जना स्वास्थ्यकर्मीको टोलीसहित पुगेर भूकम्प प्रभावित क्षेत्र जाजरकोट र पश्चिम रुकुमको अवलोकन गर्नुभएको छ। भूकम्पका गम्भीर घाइतेको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाएर बिरामीहरूको उपचार थालिएको छ। बाँकेको भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालमा उपचारको आवश्यक प्रबन्ध मिलाएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार शुक्रबार राति 11:47 जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पपछि 4 म्याग्निच्युडभन्दा माथिका थुप्रै पराकम्प भएका छन्।
शुक्रबार रातिको भूकम्पका कारण रुकुम पश्चिमको 8-20 नगरपालिकामा मात्रै 33 जनाको मृत्यु भएको छ। 63 जना घाइते भई तीमध्ये 3 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत लगियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेर आएको हेलिकप्टरले थप 2 जना घाइतेलाई उपचारका लागि लगेको थियो। 8-20 कोट नगरपालिकाका वडा नम्बर 11, 12, 13 र 14मा बढी क्षति पुगेको छ। यी ठाउँमा आधाभन्दा बढी घर पुरै क्षतिग्रस्त भएका छन्। केही घर सर्किएका मात्र छन्, तर ती घरमा पनि जान सक्ने र बस्न सक्ने अवस्था छैन। पिल्लरयुक्त घर बाहेक अरू घरहरू काम नलाग्ने अवस्थामा पुगेको जस्तो देखिन्छ। भूकम्पपछि स्थानीयहरू उद्धारमा खटिएर पुरेका मानिसहरूलाई निकाले, घाइतेलाई अस्पताल पुर्याई बिहान भएपछि फेरि खोज तलास भयो। त्यसपछि शव सङ्कलन गरेर राख्ने काम भयो। 8-20 कोट नगर अस्पतालमा 43 जनाको पोस्टमार्टमको काम भइरहेको छ। वडा वडाबाट भत्किएका घरहरूको विवरण आउने क्रम जारी छ। पुरानो ढुङ्गा माटोले बनेका घरहरू त बस्न सक्ने स्थिति नै देखिँदैन। पक्की घरहरू केही सङ्ग्ला देखिन्छन्, तीमध्ये पनि धेरै केही चर्किएका छन्। भत्किएका घरमा पुरिएकाहरूको खोज तलास लगभग सकिएको र भूकम्पबाट प्रभावितहरू निकै अन्यल र कठिन अवस्थामा छन्। आफन्त गुमाएकाहरू अस्पताल पुगेका छन्। घाइतेका आफन्तहरूले अस्पताल भरिभराउ छन्। कैयौँ पीडितहरू घर बाहिर खुल्ला ठाउँमा बसेका छन्। उनीहरूले त्रिपाल खोजिरहेका छन्। राति भूकम्प आएकाले कुन सामान कता छन् थाहा छैन। खाने बन्दोबस्त कसरी गर्ने हो भनेर पीडित चिन्तित छन्। बालबालिका, वृद्धवृद्धा, सुत्केरी र गर्भवतीहरूलाई रात कसरी कटाउने हो भन्ने चिन्ता छ। जाजरकोट हुँदै 8-20 कोटतर्फ आउने भेरी नदी करिडोर अन्तर्गतको रिग्मा भन्ने ठाउँको पुलमा धेरै नै क्षति पुर्याएको आशंका। सुरक्षाकर्मीहरूले साना र हलुका सहरी साधनहरू मात्रै ओहोर दोहोर गर्न दिएका छन्। ठूला गाडीहरू रोकेका छन्। दाङ, सल्यान, कपुरकोट, रुकुम, खलङ्गा हुँदै आउने बाटो भने अवरुद्ध छैन। अस्पतालमा स्वास्थ्यकर्मीहरूलाई भ्याइ नभ्याइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्रमा सरकार निकै सक्रियतापूर्वक उद्धार कार्यमा जुटेको बताउनु भएको छ। शनिबार जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रको अवलोकनपछि नेपालगञ्ज विमानस्थलमा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्नुभयो। आजको दिनमा सरकारको तर्फबाट जे गर्नुपर्थ्यो गरिएको छ भन्दै उहाँले आज मन्त्री परिषदको बैठक बसेर राहत र पुनर्स्थापनाको काममा लाग्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले विदेशी मित्र राष्ट्रले आफूलाई सम्पर्क गरी सहयोगका लागि तयार भएको बताएको जानकारी दिनुभयो।
फेरि पनि अझ ठुलो भूकम्प जाने सम्भावनाबारे भूगर्भविदहरूले चाहिँ इङ्गित गरिराखेका छन्। सरकार यो प्रति पनि गम्भीर छ। अहिले बझाङको भूकम्पमा पनि म आफै गएर प्रत्यक्ष त्यहाँको अवलोकन गरेँ र आज त्योभन्दा धेरै ठुलो क्षति भएको छ। झन्झनको झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी, मृत्यु र सयौँको सङ्ख्यामा घाइते, घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले पनि मैले 2 जना घाइतेहरू यहाँ ल्याएको छु र आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै शोक सन्तप्त परिवारजन र जनताप्रति हार्दिक संवेदना व्यक्त। अहिले चलिराखेको छ। आज बिहानदेखि नै म त 6 बजे काठमाडौँबाट हिँडेको हो। अहिलेसम्म हामी लगातार लाग्यौँ। अरू पनि 3टा हेलिकप्टर त्यहाँ छन्, ती लगातार चाहिँ त्यो उद्धारमा लागिराखेकै छन्। डाक्टरहरू, नर्सहरू सबै पनि त्यस्तो रूपमा काम गरिराख्नु भएकै छ। अब आजको काम सफलतापूर्वक सम्पन्न भएको महसुस मैले गरेको छु, जे गर्नु पर्थ्यो। अब भोलि चाहिँ हामी राहत सामग्रीहरू लिएर टेन्टहरू, त्रिपालहरू, अन्य आवश्यक सामानहरू र अनि सरकारबाट गर्नुपर्ने अन्य कामहरूको बारे भोलि बिहान मैले 8 बजे नै क्याबिनेटको बैठक, मन्त्रीपरिषदको बैठक बोलाइ पनि सकेको छु। त्यसको लगत्तै पछि विपद व्यवस्थापन समितिको बैठक बस्छ र हामीले फेरि राहत र पुनर्स्थापनाको काममा लाग्छौँ। र एउटा राम्रो खबर के छ भने अहिले देशभरिबाट जाजरकोट र रुकुममा भएको क्षतिप्रति सहानुभूति, सहयोगको भावनाको चाहिँ स्पिरिट देखिया छ। सबै राजनीतिक दल, नागरिक समाज, सुरक्षाकर्मीहरू त पुरै खटिराख्नु भएको मैले प्रत्यक्ष देखेँ नै। त्यसको साथसाथै म जाजरकोट रुकुममै हुँदा विदेशबाट हाम्रा मित्र राष्ट्रहरूले पनि के सहयोग चाहिन्छ, हामी तयार छौँ भनेर मलाई फोनमा जानकारी दिनुभएको छ। म यहाँबाट फर्केर आएपछि मन्त्री परिषदको बैठकपछि विदेशमा पनि कसरी जाने भन्ने हामी कुरा गर्छौँ। हामी गम्भीर रूपले लिएका छौँ।
प्रधानमन्त्री प्रचण्डले अझ धेरै भूकम्प जाने सम्भावनाबारे भूगर्भविदहरूले इङ्गित गरिरहेकाले सरकार यसतर्फ गम्भीर रहेको प्रश्न पार्नुभयो।
यसैबीच प्रधानमन्त्री प्रचण्डले भूकम्प पीडितको राहत र उद्धारमा सहकार्य र हातेमालोका लागि अपील गर्नुभएको छ। हाल भूकम्प प्रभावित जिल्लाको निरीक्षणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैमा अपील गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत पीडितलाई राहत र पुनर्स्थापना एवं घाइतेहरूको उपचारका लागि सरकार गम्भीर रहेको जानकारी गराउँदै यस कार्यमा सहकार्य र हातेमालोका लागि सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैलाई आग्रह गर्नुभएको हो। विनाशकारी भूकम्पको क्षति बुझ्न, पीडितका पीडा र अनुभूतिहरू सुन्न, घाइतेहरूको उद्धार र पीडितको राहतका निम्ति आफू प्रभावित क्षेत्रमा पुगेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पश्चिमी नेपालमा गएको भूकम्प प्रभावितको उद्धार र राहतका लागि राहत व्यवस्थापन कोषबाट 5-5 करोड तत्काल पठाउने निर्णय भएको बताउनु भएको छ। शनिबार गृह मन्त्रालयमा बसेको सम्बन्धित सरकारवाला सहितको बैठकले भूकम्प प्रभावितको उद्धार र राहतका लागि राहत व्यवस्थापन कोषबाट 5-5 करोड तत्काल पठाउने निर्णय गरेको उपप्रधानमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले घाइते कतिपयलाई स्थानीय अस्पताल र कतिपयलाई आवश्यकता हेरेर सुर्खेत र नेपालगञ्जमा उपचार लागि रेफर गरिरहेको जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले भूकम्पका कारण केही सडक अवरुद्ध भएकाले खुलाउने प्रयास जारी रहेको पनि उल्लेख गर्नुभयो।
हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति, सरसामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू, आधारहरू निर्माण गरेका छौँ। र त्यस पछाडि अहिले त्यहाँको स्वास्थ्यको निम्ति चिकित्सकहरू स्थलमा गइसकेका छन्, त्यस्तै चाहिँ स्वास्थ्य सामग्रीहरू गइसकेका छन् र औषधिहरू पनि गइसकेको छ। तर अझै थप व्यवस्था पर्यो भने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयले व्यवस्था तत्कालै गर्ने निर्णय गरिएको छ।
बैठकले घाइतेको उपचार पहिलो प्राथमिकतामा राखेको छ। उद्धार कार्यमा कुनै कमी हुन नदिन घाइते तथा क्षतिको विवरणहरू सङ्कलन एकीकृत विधिबाट गर्ने निर्णय पनि गरेको छ। प्रभावित क्षेत्रमा एकद्वार प्रणालीबाट राहत दिने र राहत सामग्री सुर्खेतमा पुर्याएर हस्तान्तरण गरिने गृह मन्त्रालयले निर्णय गरेको छ।
विवरणहरू सङ्कलन गर्ने र त्यसलाई चाहिँ एकीकृत रूपमा व्यवस्थापन गर्ने, फरक फरक विवरण नआओस् भन्नका लागि त्यो विवरणलाई एउटै सिस्टमबाट त्यसलाई सङ्कलन गरेर त्यही आधारमा थप पछि गर्नुपर्ने कामहरू गर्ने गरी सूचना सङ्कलन र व्यवस्थापनको कुरा 2 नम्बरमा छ। त्यसगरी यो प्राइमेरी रिलिफका कुराहरू तत्काल उपलब्ध गराउनु पर्ने राहत सामग्रीहरूको विषयमा आवश्यक पूर्व तयारी गर्ने र त्यस्ता राहत सामग्रीहरू खास गरी त्यो प्रदेश हेडक्वार्टर सुर्खेतमा चाहिँ त्यसलाई केन्द्रित गरेर त्यहाँ स्टक गरेर त्यहाँबाट आवश्यकता अनुसार सप्लाई गर्ने र जिल्लामा पनि त्यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँको समन्वयमा वान डोर सिस्टमबाट स्थानीय तहमा त्यहाँको स्थानीय तहको प्रमुखहरू, मेयर साहबहरू, अध्यक्षहरू र जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीले त्यो विषयमा चाहिँ समन्वय गरेर वान डोर सिस्टमबाट राहत दिन चाहनेहरूले त्यो सिस्टमबाट वितरण गर्ने गरी वान डोर सिस्टमबाट राहत वितरण गर्ने कुरा भएको छ।
सरकारका अनुसार हालसम्म ठूलो भूकम्प गएपछि 169वटा पराकम्प गएको र 4 रेक्टर स्केल भन्दा माथिका 5वटा पराकम्प गएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पबाट पीडितहरूको उद्धार, राहत र घाइतेको शीघ्र उपचारको व्यवस्थापन कार्यलाई तीव्रता दिन प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भूकम्पबाट कर्णाली प्रदेशको जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा पुर्याएको धनजनको क्षतिको बारेमा जानकारी लिँदै पीडितको राहत तथा घाइतेहरूको शीघ्र उपचारमा तीव्रता दिन आग्रह गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार भूकम्प प्रभावित क्षेत्रमा पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड, उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठसँग शनिबार टेलिफोन गरेर पौडेलले सो आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलले विपत्तिमा आवश्यक पर्ने सबै प्रकारको व्यवस्थापनका लागि पनि आग्रह गर्नुभएको थियो। भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताउँदै विपदको यस घडीमा मानवीय भावले उद्धार, राहत, घाइतेको उपचारमा जुट्न सरकार तथा सबै राजनीतिक दल, जनप्रतिनिधि र आम नागरिकलाई पनि राष्ट्रपति पौडेलले अपील गर्नुभएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गैराती पश्चिम नेपालमा गएको विनाशकारी भूकम्पबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार एक पत्र पठाउँदै प्राकृतिक विपत्तिको यस दुःखद घटनाबाट पीडित नेपालीप्रति गहिरो संवेदना प्रकट गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पुटिनले भूकम्पबाट पीडितहरूका आफन्त तथा शुभेच्छुक नेपाली जनताप्रति आफ्नो साथ, सहयोग र सहानुभूति रहेको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ।
त्यसैगरी भूकम्पको क्षतिप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दुःख व्यक्त गर्नुभएको छ। उहाँले भारत नेपाली जनताको दुःखको बेला साथमा रहेको बताउँदै हरसम्भव सहयोग गर्न तयार रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री मोदीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसैबीच जाजरकोटमा गएको शक्तिशाली भूकम्पबाट प्रभावितहरूका लागि चीनले 10 करोड नेपाली रुपियाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपालका लागि चिनिया राजदूत चेन सङले यसबारे जानकारी दिनुभएको हो। South Asian countries emergency supplies रिजर्भबाट so सहयोग गर्न लागेको राजदूत संघको भनाइ छ। राहत सामग्रीबाट टेन्ट, ब्याङ्क, ब्ल्याङ्केट लगायत सामग्रीहरू रहेका छन्। ती सामग्री केही दिन नेपाल आइपुग्ने बताउँदै उहाँले थप राहत पनि घोषणा गरिने जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जाजरकोट भूकम्प पीडितको उद्धार, उपचार र राहतका लागि टोली परिचालन गरेको छ। भूकम्प पीडितको उद्धारका लागि रासोपा कर्णाली प्रदेशका सभापति र महामन्त्री सहितको टोली जाजरकोट गएको हो। त्यस्तै केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल र डाक्टर तोसीमा कार्कीसहित चिकित्सकहरूको टोली दुईटा टोली उपचारका लागि जाजरकोट गएको रासोपाले जनाएको छ। उता जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि बागमती प्रदेश सरकारले 1 करोड 50 लाख र सुदूरपश्चिम सरकारले 1 करोड सहयोगको घोषणा गरेका छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै भूकम्पबाट प्रभावितको उद्धार, उपचार, राहत र पुनर्स्थापनाका लागि 1 करोड 50 लाख रुपैयाँ उपलब्ध गराउने जनाएको हो। बागमती प्रदेश सरकारले विपदको यस घडीमा कर्णाली प्रदेश सरकार सँगसँगै रहने भन्दै मृतकहरूप्रति श्रद्धाञ्जलीका साथै शोकाकुल परिवार र आफन्तहरूमा गहिरो समवेदना प्रकट गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत विज्ञप्ति मार्फत गरेको छ। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले भूकम्पका पीडितहरूलाई राहतका लागि 1 करोड रुपियाँ दिने निर्णय गरेको मुख्यमन्त्री कमलबहादुर शाहले जानकारी दिनुभयो। यस्तै सरकारले प्रभावित क्षेत्रबाट 20 जना स्वास्थ्यकर्मीको टोली पठाउने निर्णय पनि गरेको छ। प्रदेश सरकारले भूकम्पमा परेर ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भूकम्पबाट घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्री बस्नेतले जाजरकोट भूकम्पबाट घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने र उपचारका लागि स्वास्थ्य कर्मीहरूको टोली घटनास्थल पठाइसकेको जानकारी भएको हो। आवश्यकता अनुसार थप उपचारका लागि औषधिसहित चिकित्सकको टोली तयारी अवस्थामा राखेको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले सकभर घटनास्थलमा उपचार गरिने, त्यहाँ उपचार सम्भव नहुनेलाई हेलिकप्टरबाट भए पनि सुविधा सम्पन्न अस्पताल ल्याएर उपचारमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो। मन्त्री बस्नेतले पदभार सम्हाले लगत्तै पैसाको अभाव कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्दैन भन्दै आइरहेको प्राकृतिक विपत्तिका बेला पनि उपचारमा कुनै कमी नगर्ने उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले जाजरकोट र रुकुममा अवस्था हेरेर उपचारका लागि थप के गर्न सकिन्छ भन्ने बारे विज्ञहरूसँग सल्लाह गरेर अगाडि बढ्ने बताउनुभयो।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पश्चिम नेपालमा आएको विनाशकारी भूकम्प पीडितहरूलाई राहत, उद्धार र उपचारको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीका महासचिव विप्लवले भूकम्प पीडितका लागि राहत, उद्धार र उपचारको व्यवस्था मिलाउन ढिलाइ नगर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले तत्काल मन्त्री परिषदको बैठक बोलाई पीडितलाई राहत दिनका लागि आवश्यक निर्णय लिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। महासचिव विप्लवले प्रधानमन्त्री प्रचण्डको एकल सक्रियताभन्दा पनि पीडितलाई राहत दिनका लागि राज्यको आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने भएकाले मन्त्रीपरिषद बैठक बोलाउन ढिलाइ गर्न नहुने सुझाव दिनुभयो। विपदग्रस्त क्षेत्रमा स्वयंसेवकको रूपमा छिटोभन्दा छिटो सेना र प्रहरीको व्यापक परिचालन गर्न, पीडितका लागि खाद्यान्न, लत्ताकपडा र टेन्टहरूको व्यवस्थापन गरेर घाइतेहरूको उपचारका लागि स्थलगत रूपमै स्वास्थ्यकर्मीहरूको परिचालन गर्न पनि उहाँले सरकारसँग माग गर्नुभयो।
व्यापक रूपमा चाहिँ स्वयंसेवकहरूको परिचालन, सेना प्रहरीको परिचालन होस् भन्ने हाम्रो छ र भइ पनि रहेको छ, तर त्यसलाई देशव्यापी रूपबाट ध्यान दिइयोस्। दोस्रो कुरा, यो चिसोको मौसममा घरहरू भत्किएका छन् र त्यहाँ चाहिँ जनतालाई शास्ति भएको छ। अहिले भर्खरै प्रत्यक्ष गाउँ तहबाटै पार्टीका कमरेडहरूले फोन गरिराख्नु भएको छ, अहिले बिचल्ली छ भन्नुहोस् न अहिले। त्यसैले त्यहाँ चाहिँ खाद्यान्न, लत्ता कपडा र टेन्टहरूको व्यवस्था छिटो गर्नुपर्छ भन्ने राज्यसँग हाम्रो चाहिँ माग छ। त्यसपछि सिरियस घाइतेहरूको त हेलिकप्टरले उद्धार गरिराखेको छ, तर अब सानातिना भन्दा सिरियसै छन्, अब ठुलो नभए पनि स्वास्थ्यमा ठुल्ठुला समस्याहरू छन्। स्वास्थ्य कर्मीहरूको टोली बनाएर राज्यले छिटो परिचालन गर्नुपर्छ भन्ने कुराहरू हाम्रो छ। यी कुराहरू राज्यसँगको कुराहरू भयो। त्यसपछि हामीले सबै सङ्घ संस्थाहरूलाई पनि आफ्नो क्षमता अनुसार चाहिँ परिचालित हुनुहोस् भनेर हामीले आग्रह गरेका छौँ यो विपत्तिको समयमा।
विप्लवको पार्टीले भूकम्प पीडितका लागि सरकारको राहत कोषमा 1 लाख सहयोग गर्ने 5 क्विन्टल चामल पीडितलाई उपलब्ध गराउने निर्णय गरेको छ। उहाँका अनुसार पार्टीले विपदग्रस्त क्षेत्रमा स्वयंसेवकको रूपमा पार्टीका नेता कार्यकर्ता परिचालन गरिसकेको छ। स्वास्थ्यकर्मीको एउटा टोलीलाई पनि विपदग्रस्त क्षेत्रतर्फ पठाइएको महासचिव विप्लवले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पश्चिमी नेपालमा गएको भूकम्पबाट प्रभावितको उद्धार तथा राहतमा आवश्यक पहल गर्न सरकारसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले भूकम्पमा परी निधन भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सरकार र स्थानीय जनप्रतिनिधि एवं सुरक्षाकर्मीहरूले प्रभावित क्षेत्रका नागरिकको उद्धार र राहत कार्यमा आवश्यक भूमिका निभाउनु पर्नेमा जोड दिनुभयो। सरकारले प्रभावित जनताप्रति कुनै कसर बाँकी नराखी सहयोग गर्नुपर्ने भन्दै अध्यक्ष नेपालले भूकम्प प्रभावित क्षेत्रमा हुने जोखिम न्यूनीकरणमा पनि ध्यान दिन सरकारसँग आग्रह गर्नुभयो।
धेरै व्यक्तिहरू घाइते हुनुभएको छ। प्रहरीको टोली पठाइ पनि सकेको छ। उद्धार कार्य भइ पनि रहेको होला भन्ने हामी आशा पनि गरिरहेका छौँ। प्रधानमन्त्री स्वयं पनि त्यस ठाउँको भ्रमणका लागि, त्यस ठाउँको अवलोकनका लागि, त्यहाँका जनताको दुःखमा साटासाट दुःख साटासाट गर्नका लागि, राहत सहयोग पुर्याउनका लागि जानु पनि भएको छ। पीडित परिवारप्रति समवेदना व्यक्त गर्दै सरकारले कुनै कसर बाँकी नराखिकन आफ्नो तर्फबाट र नेपाली जनताहरूले पनि सबैले आफ्नो तर्फबाट सक्दो सरसहयोगहरू उपलब्ध गराउनका लागि पनि आह्वान गर्न चाहन्छु।
अध्यक्ष नेपालले अब हुन सक्ने क्षतिलाई ध्यानमा राखेर बाँकी काम गर्नुपर्नेमा सरकारवाला निकायहरू चनाखो हुनुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। शुक्रबार राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निट्युडको भूकम्पले पश्चिम नेपालमा वर्षौं यता कायम भूकम्पीय जोखिमप्रति पुनः मानिसहरूको ध्यान आकर्षण गरेको छ। पछिल्लो तथ्याङ्क हेर्दा पनि पछिल्लो समयमा पश्चिम नेपालमा बढी भूकम्पहरू गइरहेका छन्। दैनिक रूपमा साना र बेला बेला मझौला किसिमका भूकम्प गइरहेका घटनाले उक्त क्षेत्र भूकम्पीय रूपमा संवेदनशील रहेको प्रश्न पार्दछ। आखिर पश्चिम नेपाल भएर पटक पटक भूकम्प किन गइरहन्छ?
शुक्रबार मध्यरातमा काठमाडौँ उपत्यका लगायत पश्चिम नेपालका धेरै स्थानमा एकछिन मानिसहरू चनाखा भए, किनभने 8 वर्ष अघिको घटना सम्झाउने गरी भूकम्पले केही समय हल्लाएन मात्रै। पश्चिम नेपालका जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.5 म्याग्निच्युडको भूकम्प जाँदा ठूलो मानवीय क्षति भयो। सयौंको संख्यामा भएको मृत्यु र घाइतेहरूको संख्याले मुलुकलाई नै स्तब्ध तुल्याएको छ। पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भइरहेको वैज्ञानिक अध्ययनहरूले देखाइरहेको भन्दै विज्ञहरूले त्यसले 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्प निम्त्याउन सक्ने क्षमता राख्ने भएकाले पूर्व सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। हालैका महिनाहरूमा पश्चिम नेपालका जिल्लाहरूलाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेका छन्। विज्ञहरूले 500 वर्ष अघि भूकम्प गएको उक्त क्षेत्रमा 8 वा त्योभन्दा बढी म्याग्निच्युडको शक्तिशाली भूकम्पको जोखिम रहेको बताउँदै आएका छन्।
यो भूकम्प अलिकति मजौला खालको हो। यसको भूकम्पको चाहिँ ठ्याक्कै यहीँनिर गएर यसको चाहिँ पराकम्प आउने क्रम रोकिन्छ भन्न चाहिँ हामीले सकिँदैन, त्यो प्रविधि छैन। तर के भने यसको अब भूकम्प जाने यो प्रक्रिया चाहिँ अब एक हप्ता जति चाहिँ अब अथवा त्योभन्दा अलिकति बढी जान सक्छ। नेपाल भूकम्पीय जोखिम मुलुक हो, किन हो भन्दाखेरि चाहिँ यहाँ दुईवटा प्लेटको जुदाइ छ, निरन्तर दुईवटा प्लेटहरू इन्डियन प्लेट र अनि युरेसियन प्लेट चाहिँ जुधिरहेका छन्। त्यसैले यहाँ शक्ति सञ्चित हुन्छ र शक्ति सञ्चित भएको शक्ति रिलिज हुने एउटा माध्यम चाहिँ भूकम्प मात्रै हो। त्यसैले बारम्बार यहाँ भूकम्प जान्छ र यहाँ भूकम्पीय जोखिम क्षेत्रै हो।
पृथ्वीको सतह मुनि रहेको भारतीय प्लेट प्रतिवर्ष 2 सेन्टिमिटरको दरले उत्तरमा युरेसियन प्लेटतर्फ सरिरहेकाले हिमालय क्षेत्रमा भूकम्पीय दरार पैदा भइरहने गर्दछ। त्यसकारण नेपालमा भूकम्पको जोखिम रहेको भन्दै जति धेरै समय त्यति धेरै शक्ति सञ्चय हुने गरेको छ। धेरै समयसम्म शक्ति बाहिर निस्किएन वा भूकम्प गएन भने पनि ठूलो भूकम्प जाने गरेको भूकम्पविदहरूको भनाइ छ।
अब हिजो भूकम्प गएर मात्रै जोखिम बढेको अथवा घटेको भन्ने होइन, एउटा यस्तो मझौलो किसिमको भूकम्पले तत्काललाई अलिकति जोखिम बढाए जस्तो देखिए पनि समग्रमा हाम्रो यो हिमालयको उत्पत्तिदेखि नै भूकम्पहरू गइरहेछन् र सधैँ नै हामी जोखिममा छ। हामी सधैँ सतर्क हुनुपर्ने, त्यो अनुसारको पूर्व तयारी गरेर बस्नुपर्ने क्रम चाहिँ हाम्रो जहिले नै छ। अब तत्कालै त्यो क्षेत्रमा चाहिँ अब भनौँ पराकम्पहरू चाहिँ गइरहेको छन्, त्यो हिसाबले पनि अलिकति त्यहाँ असर गरेका जुन संरचनाहरू थिए तिनीहरूलाई चाहिँ सानोतिना पराकम्पहरूले पनि अझ असर गर्ने अथवा ढाल्ने स्थिति भएकोले चाहिँ त्यो एरियामा चाहिँ अलिकति सतर्क हुनुपर्छ।
भूकम्प आफैले ज्यान लिने होइन, हामीले बनाएका कमजोर भौतिक संरचना र अव्यवस्थित सहरीकरणले गर्दा जनधनको क्षति हुने गरेको छ। नेपाल हिमालय भूकम्पीय दृष्टिकोणबाट उच्च जोखिम भएको क्षेत्रमा पर्ने हुनाले पूर्व तयारीमा लाग्नु नै जोखिम न्यूनीकरणको उपाय हो। नेपालको पश्चिम, मध्य र पूर्वी भूभागमा जहिले र जुनसुकै समयमा पनि ठूलो झड्का जान सक्ने भन्ने मानसिकताका साथ हामीले आजैदेखि तयारी गर्यौँ भने मात्र विपद पश्चात हुने क्षति न्यूनीकरण गर्न लाग्नु पर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
जाजरकोट भूकम्पपछि घटनास्थलमा उद्धारका लागि 859 जना प्रहरी परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार भूकम्पले सबैभन्दा बढी प्रभावित जाजरकोट र रुकुम पश्चिममा कुल 859 जना जनशक्ति परिचालन गरिएको छ। कार्यालयका अनुसार जाजरकोटबाट 450, रुकुम पश्चिमबाट 320, प्रदेश प्रहरी कार्यालय र गढ सुर्खेतबाट 39, चौरजहारी बेस क्याम्पबाट 20, नेपाल प्रहरी अस्पतालका चिकित्सक 11, सल्यानबाट 10 र यी प्रका बादे पिपल सुर्खेतबाट 9 जना जनशक्ति परिचालन गरिएको छ। आवश्यकता अनुसार थप प्रहरी परिचालन गर्न सकिने पनि प्रहरीको भनाइ छ।
नेपाली काङ्ग्रेसले जाजरकोट भूकम्पका कारण सिर्जित परिस्थितिका कारण तिहार अघिका पूर्वनिर्धारित सार्वजनिक कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। तर महासमिति सदस्य चयनको आन्तरिक कार्यक्रम भने जारी रहने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पार्टीको सम्पूर्ण ध्यान भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्न आवश्यक रहेकाले केन्द्र प्रदेश हुँदै पालिका स्तरसम्म पार्टीले आयोजना गर्न लागेका पूर्वनिर्धारित तिहारसम्मका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने निर्णय गरिएको काङ्ग्रेसले जनाएको छ। भूकम्पका कारण ठूलो संख्यामा भएको मानवीय तथा भौतिक क्षति र सयौंको संख्यामा आम नागरिकहरू घाइते भएको घटनाले सम्पूर्ण नेपालीलाई नै शोक विहल र स्तब्ध बनाएको भन्दै काङ्ग्रेसले स्वदेश र विदेशमा रहेका सबैलाई तन मन र धनका साथ खुल्ला हृदयले मानवीय सेवाको अभियानमा जुट्न सबैमा अपील समेत गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले पनि शनिबारबाट लागि निर्धारण गरेको शुभकामना आदान प्रदान, चियापान तथा अन्य उत्सवमय कार्यक्रमहरू स्थगित गर्यो। माओवादी केन्द्रले खोज, उद्धार र राहतका लागि पार्टी पंक्तिलाई परिचालन हुन निर्देशन दिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भूकम्प प्रभावित जिल्लाका कर्मचारीलाई तत्काल बिदामा नबस्न निर्देशन दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भूकम्प प्रभावित जिल्लाका स्थानीय तहमा कार्यरत प्रमुख प्रशासकीय अधिकृतसहित अन्य कर्मचारीहरूलाई तत्काल बिदामा नबस्न निर्देशन दिएको हो। विज्ञप्तिमा भूकम्प प्रभावित जिल्लाका स्थानीय निकायमा कार्यरत प्रमुख प्रशासकीय अधिकृत तथा अन्य कर्मचारीहरू बिदामा भएमा यथाशीघ्र आफ्नो कार्यालयमा हाजिर भई कामकाजमा खटिन र तत्काल बिदामा नरहन समेत निर्देशन गरेको उल्लेख छ। मन्त्रालयले भूकम्पमा परी मृत्यु भएका व्यक्तिहरूको खोजी तथा पहिचान, घाइतेहरूको राहत तथा उद्धार, स्वास्थ्य उपचार सहित अन्य सबै पक्षहरूको व्यवस्थापनमा खटिन प्रभावित जिल्लाका सबै स्थानीय निकाय एवं स्थानीय निकायका पदाधिकारी तथा कर्मचारीहरूलाई भनेको छ।
जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जिल्लामा तत्काल वर्षाको सम्भावना नरहेको जनाएको छ। शनिबारदेखि 2-3 दिनसम्म बादल लागे पनि पानी भने नपर्ने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। आफूले 3 दिनसम्मको मौसम पूर्वानुमान गर्ने भन्दै अहिलेको अवस्था हेर्दा भूकम्प प्रभावित जिल्लामा 2-3 दिनसम्म पानी पर्ने सम्भावना नदेखेको उहाँको भनाइ छ। राति बादल कम हुने र दिउँसो सोमबार बढ्ने भन्दै उहाँले रुकुम पश्चिम र जाजरकोटमा पानी पर्ने र हिमपात हुने सम्भावना नरहेको प्रश्न पार्नुभयो। मौसमविद झाका अनुसार उच्च पहाडी र हिमाली भेगमा भने फाटोफुट्टो हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिम वायुको आंशिक प्रभाव रहेको छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा छ। मध्य र पूर्वी नेपालका केही जिल्लाहरूमा भने बदली र हल्का वर्षा भएको छ। शनिबार सङ्खुवासभा, खोटाङ, दोलखा, सिन्धुपाल्चोक, लमजुङ र म्याग्दी तथा ती जिल्लाका आसपासमा हल्का वर्षा भएको मौसमविद झाले जानकारी दिनुभयो।
नेपाल टेलिकमले भूकम्प प्रभावित रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट क्षेत्रमा सम्पूर्ण सेवाहरू सुचारू रहेको जनाएको छ। नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्रमा सम्पूर्ण सेवाहरू सुचारू रहेको र विषम परिस्थितिमा कर्तव्य बोध गर्दै सबै प्रकारका दूरसञ्चार सेवाहरूको नियमितताका लागि प्रतिबद्धता समेत व्यक्त गरेको छ। सूचना आदान प्रदानलाई निरन्तरता दिन उक्त क्षेत्रका बासिन्दाका लागि कम्पनीका सम्पूर्ण मोबाइल ग्राहकहरूलाई 5 दिनको अवधिका लागि निशुल्क भोइस र एसएमएस सेवा उपलब्ध गराएको नेपाल टेलिकमले जनाएको छ। यसका अतिरिक्त उक्त क्षेत्रमा 5 दिनको अवधिका लागि निशुल्क भोइस तथा एसएमएस सेवा सहितको सिम उपलब्ध गराउने बताएको छ। सिम कम्पनीको सुर्खेत, रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोटका कार्यालयबाट उपलब्ध हुनेछ। उक्त क्षेत्रमा सूचना आदान प्रदान गर्न आवश्यकता अनुसार निशुल्क नमस्ते वाइफाई सेवा पनि उपलब्ध गराइने नेपाल टेलिकमले जनाएको छ।
कोशी प्रदेशका मन्त्री रामबहादुर राणा मगरले पदबाट राजीनामा दिनुभएको छ। सत्ता साझेदार दल नेकपा एमालेसँग सहमति नगरी गठबन्धन दललाई सरकारमा समावेश गरी मन्त्री परिषद विस्तार गरेकोमा असन्तुष्टि जनाउँदै नेकपा एमालेका तर्फबाट नियुक्त बिना विभागीय मन्त्री मगरले शनिबार पदबाट राजीनामा दिनुभएको हो। बिहान मुख्यमन्त्री केदार कार्कीसँग भेट गरेर उहाँले राजीनामा बुझाउनु भएको हो। नेकपा एमाले सरकारमा काङ्ग्रेस बाहेक गठबन्धन दललाई समावेश नगर्न दबाब दिँदै आएको थियो। मुख्यमन्त्री कार्कीले शुक्रबार माओवादीका गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जगेबुलाई मन्त्रीमा नियुक्त गरेपछि एमाले मन्त्रीलाई फिर्ता बोलाएको हो। संविधानको धारा 168 को उपधारा 5 बमोजिम नेकपा एमालेका 39 र नेपाली काङ्ग्रेसका संस्थापनको निर्णय अस्वीकार गरेका 8 जना सांसद मिलेर कोशी प्रदेशमा असोज 27 गते केदार कार्की मुख्यमन्त्री बन्नुभएको हो। मुख्यमन्त्रीले असोज 28 गते नेपाली काङ्ग्रेसका शमशेर राई र एमालेका मगरलाई मन्त्री नियुक्त गरी सानो मन्त्री परिषद गठन गर्नुभएको थियो। नेकपा एमाले सरकारबाट बाहिर पनि सरकारलाई दिएको समर्थनको विषयमा केही भनेको छैन। संविधानको धारा 168 को उपधारा 5 मा सांसदहरूले मुख्यमन्त्रीलाई व्यक्तिगत रूपमा समर्थन गर्ने व्यवस्था भएकाले दलले एकमुष्ट समर्थन फिर्ता लिने व्यवस्था संविधानमा छैन। मुख्यमन्त्री नियुक्तिका लागि समर्थन दिएका सांसदहरूले समर्थन फिर्ता लिने तथा फिर्ता लिएपछि संसदबाट फेरि विश्वासको मत लिन पर्ने कि नपर्ने भन्ने विषयमा पनि संविधान मौन छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक बाटोमा रहेको दावी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार संघको कार्यक्रममा अर्थमन्त्री महतले अर्थतन्त्र सकारात्मक बाटोतर्फ लागेको दावी गर्नुभएको हो। पछिल्लो समय पर्यटक आगमन, रेमिट्यान्स वृद्धि भइरहेको, बैंकहरूको ब्याजदर घट्दै गएको भन्दै मन्त्री महतले अब आत्मविश्वास आवश्यक भएको उल्लेख गर्नुभयो।
केही चाहिँ ब्याजदर घट्ने स्कोप छ, त्यो गर्न सकिन्छ।
जहाँसम्म मुद्रास्फीतिको कुरा छ, मूल्य वृद्धिको कुरा छ, यो चाहिँ हाम्रो पोलिसी डिसिजनले मात्रै हामीले एकदम टाइट गरेपछि मूल्य वृद्धि एकदम टाइट भइहाल्ने, हाम्रो मोनिटरी पोलिसी टाइट गर्ने बित्तिकै सब यहाँ चाहिँ मूल्य वृद्धि टाइट भइहाल्ने परिवेश छैन। हाम्रो जुन चाहिँ इम्पोर्टको चाहिँ भल्युम छ, एक्सटर्नल सिचुएसन, एक्सटर्नल प्राइस लेभलले पनि यसलाई इम्प्याक्ट परेको हुन्छ र सँगसँगै अब हाम्रो यो जुन हाम्रो बजार तन्त्रमा अलिकति आफू खुसी गर्ने प्रवृत्ति र हामीले जो नियमन गर्ने कतिपय समस्याका कारणहरूले पनि त्यहाँ डिस्टोर्सनहरू चाहिँ देखा पर्ने गर्छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने नेपालको अर्थतन्त्र अनिश्चितताको भुमरीमा परेको तर्क गर्नुभयो। अर्थतन्त्र सकारात्मक दिशामा अघि बढ्ने समयमा आन्तरिक तथा अन्तर्राष्ट्रिय समस्याले अप्ठ्यारो पार्ने गभर्नर अधिकारीको तर्क छ। 2072 सालको भूकम्प र कोभिड, रुस र युक्रेन युद्ध, इजरायल हमास युद्ध र जाजरकोट भूकम्पले नेपालको अर्थतन्त्रमा अनिश्चितताको भुमरी देखेको भन्दै उहाँको भनाइ छ।
ग्लोबल परिवेशलाई हेर्ने हो भने हामी एक खालको अनिश्चितताका बिचमा केही वर्षदेखि रुमलिँदै आएका छौँ। अनसर्टेन्टी अब त गयो कि भनौँ, अर्को कुरा आउँछ होइन। कहिले हाम्रो केसमा त पहिले भूकम्प पनि बहुत ठुलो, त्यसपछि कोभिडले असर गर्यो, त्यसपछि त्यो युद्ध रुस युक्रेन, त्यसपछि फेरि अब त्यो नर्मलाइज होला कि भनिरहेको बेलामा अर्को खाडीतिर अर्को युद्ध। ग्लोबल लेभलमै त्यो खालको अनिश्चितता हामी देख्छौँ भने हाम्रो परिवेशमा पनि यस्ता अनिश्चितताहरू, जस्तो आजै राति भूकम्प गयो होइन, यस्ता घटनाहरूले पनि हामीलाई बेला बेलामा केही गर्न खोजिराख्दा सेटब्याक गरिरहेको अवस्था छँदैछ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्र सुधार गर्न सर्वसाधारणको विश्वास बढाउन आवश्यक रहेको बताउनुभयो।
सबभन्दा धेरै टुरिस्टहरू चाहिँ आएको अवस्था चाहिँ छ। सम्भवतः अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा भएको लिक्विडिटी पनि वास्तवमा प्रशस्त लिक्विडिटी चाहिँ भएको छ। अहिले केवल आवश्यकता चाहिँ छ भने आम पब्लिकमा एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्नुपर्ने बेला चाहिँ आएको छ। यसको लागि सबै सरोकारवाला निकायहरूको एउटा कमन एजेन्डा, कमन एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ भयो भने मलाई लाग्छ यसले आउने दिनमा चाहिँ भन्नाले अब चाहिँ यसको चाहिँ जुन एउटा चाहिँ जुन हामीले खोजेको इकोनोमिक एक्टिभिटी बढाउने कुरा र जुन अहिले स्लो भएको जुन इकोनोमीलाई अगाडि बढाउनलाई चाहिँ सहयोग गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले मुलुकको अर्थतन्त्र बलियो हुन कानून नीति त्यही अनुकूल हुनुपर्ने भन्दै मुलुकको अर्थतन्त्रको वर्तमान अवस्था अप्ठ्यारोमा रहेको बताउनुभयो।
हालको अर्थतन्त्र थप जटिल कठिन अवस्थामा जान दिनु हुँदैन भनेर परिसंघले आवाज उठाउँदै आएको छ। हाम्रो आवाजलाई तपाईहरूले आफ्नो आफ्नो सञ्चार माध्यमबाट सरकार, नियामक निकाय, सर्वसाधारणसम्म पुर्याउँदै आउनु भएको छ। यसका लागि म धन्यवाद व्यक्त गर्दछु।
नेपाल आर्थिक पत्रकार संघ नाफिसको 15औं वार्षिक उत्सवको अवसरमा 3 पत्रकार र प्लानिङ 2 नामक जर्नल विमोचन गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनको समर्थनमा जोर्डनमा विरोध जुलुस निकालिएको छ। गाजापट्टीमा इजरायली हमासको निन्दा गर्दै जोर्डनी नागरिकले प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता जनाउँदै प्रदर्शन गरेका हुन्। जोर्डनमा र प्यालेस्टाइनीको झण्डा फहराउँदै राजधानी अम्मानको मुख्य सहरमा हजारौंले विरोध प्रदर्शन गरेका थिए। यसैबीच इजरायलसँगको सीमामा भएको झडपमा हिजबुल्लाहका 7 लडाकु मारेका छन्। सिया सैन्य समूह र लेबनानी सुरक्षा स्रोतका अनुसार सीमामा इजरायली सेनासँगको हिंसक मुठभेडमा 7 हिजबुल्लाह लडाकु मृत्यु भएको हो भने अन्य 4 जना सर्वसाधारण घाइते भएका छन्। हिजबुल्लाहले आफ्ना मारिएका सदस्यहरूप्रति शोक व्यक्त गर्दै एक विज्ञप्ति जारी गरेको छ। लेबनानी आन्तरिक सुरक्षा बल र चिकित्सा स्रोतहरूले दक्षिणी लेबनानका धेरै क्षेत्रमा तोपको गोलाबारी र इजरायली हवाई आक्रमणबाट 3 लेबनानी नागरिक र 1 सिरियाली शरणार्थी घाइते भएका छन्। लेबनानी रेड क्रसले उनीहरूलाई अस्पतालमा स्थानान्तरण गरेको छ। लेबनानी सैन्य स्रोतहरूका अनुसार पछिल्लो हताहतले लेबनानी पक्षमा अक्टोबर यता मृत्यु हुनेको संख्या 73 पुगेको छ। सीमावर्ती गाउँ अल बाजिनीमा गत 2 युवाको शव फेला परेको थियो। उनीहरूलाई इजरायली सेनाले बाख्रा चराउने क्रममा निशाना बनाएको थियो।
चिनिया राष्ट्रपति सी जिनपिङले गाजा र युक्रेन युद्धको मध्यस्थतामा सघाउन युरोपलाई आग्रह गर्नुभएको छ। जर्मन च्यान्सलर ओलाफ सोल्ससँगको भिडियो कन्फरेन्समा सीले यस्तो बताउनु भएको हो। उहाँले कुनै मुलुकको सुरक्षा गर्दा अर्को मुलुकको सुरक्षालाई व्यवस्था गर्न नमिल्ने प्रश्न पार्नुभयो। प्यालेस्टाइन इजरायल द्वन्द्व र युक्रेन सङ्कटको आधारभूत समाधानका लागि सुरक्षा मुद्दाहरूमा गहिरो सोचविचार आवश्यक रहेको राष्ट्रपति सीको भनाइ छ, जसका लागि सन्तुलित, प्रभावकारी र दिगो सुरक्षा ढाँचा अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। चीन र युरोपले आफ्नो प्रयासलाई द्वन्द्वमा मध्यस्थता र तनाव न्यूनीकरणमा केन्द्रित गर्नुपर्नेमा राष्ट्रपति सीले जोड दिनुभयो। उहाँले चीन र जर्मनीले मिलेर विश्व व्यवस्था र बहुपक्षीयताको संरक्षण गर्न जरुर भएको औल्याउनुभयो। पछिल्लो समय तनावबाट गुज्रिरहेको चीन युरोप सम्बन्धमा केही सहजता आएको विश्लेषण भइरहेको छ।
यसैबीच डोटीमा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। आज बिहान शिखर नगरपालिका 6 स्थित केआई सिंह राजमार्गमा धनगढीबाट बाजुरातर्फ जाँदै गरेको ग 6 2776 नम्बरको बलेरो जीप दुर्घटना परेको हो। दुर्घटनामा परी 4 जनाको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतनाले जनाएको छ। मृत्यु हुनेमा बाजुराको हिमाली गाउँपालिका 5 बस्ने 22 वर्षीय राधिका मलाल, 32 वर्षीय धनशोभा बुढा, उनका 6 वर्षीय छोरा कविन्द्र बुढा र सोही ठाउँ बस्ने विमला मलालकी 8 महिनाकी छोरी प्रार्थना रहेका छन्। यस्तै घटनामा घाइते हुनेमा हिमाली गाउँपालिका 5 का प्रकाश बुढा थापा, सोही ठाउँका खुमबहादुर मलाल, दानबहादुर बुढा, विमला मलाल र राजबहादुर मलाल रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये विमलाको अवस्था गम्भीर रहेको बताइएको छ। घाइतेहरूको शैलेश्वरी अस्पताल डोटीमा उपचार भइरहेको छ भने चालक गौमूल गाउँपालिका 4 काडाकोटका 29 वर्षीय महेश बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जीप अनियन्त्रित भएर सडकबाट करिब 60 मिटर तल खसेको प्रहरीले जनाएको छ।
अब पालो खेल समाचारको। साबिक विजेता इङ्ल्यान्ड भारतमा जारी एक दिवसीय विश्वकपबाट बाहिरिएको छ। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भएको खेलमा अस्ट्रेलियासँग 33 रनले पराजित भएको हो। इङ्ल्यान्ड 7 खेलमा 6 पराजयपछि प्रतियोगिताबाट बाहिरिने दोस्रो टोली बनेको छ। यसअघि बङ्गलादेश पनि बाहिरेको थियो। टस हारेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 286 रन बनाएको थियो भने टोलीका लागि मानस लाबुसेनले सर्वाधिक 71 रन बनाएका थिए। इङ्ल्यान्ड 48.1 ओभरमा 253 रनमा अल आउट भएको थियो। अस्ट्रेलियाका एडम जाम्पाले 3 विकेटले भने इङ्ल्यान्डका क्रिस वोक्सले 4 विकेटले। इङ्ल्यान्ड 7 खेलमा 2 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरेको हो। अब नेदरल्यान्ड र पाकिस्तानसँग 2 खेल खेल्न बाँकी छ। इङ्ल्यान्डलाई हराएपछि अस्ट्रेलियाले 7 खेलमा 5 जित हात पार्दै 10 अङ्क जोडेको छ। अस्ट्रेलिया अङ्क तालिकाको तेस्रो स्थानमा छ। अफगानिस्तान र बङ्गलादेशसँग 2 खेल बाँकी छ। एक खेल मात्र जिते पनि अस्ट्रेलिया सेमी फाइनल पुग्नेछ।
34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आगामी 20 पुसदेखि सुर्खेतमा हुने भएको छ। नेपाल भलिबल सङ्घले शनिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुस 20 देखि 25 गतेसम्म सुर्खेतमा हुने जानकारी गराएको हो। सुर्खेतमा बन्दै गरेको कभर हल तयार नभएकाले आउटडोरमै प्रतियोगिता गरिने सङ्घले जनाएको छ। कर्णालीमा 25 वर्षपछि राष्ट्रिय भलिबल प्रतियोगिता हुन लागेको हो। यसअघि चौथो राष्ट्रिय खेलकुद अन्तर्गत भलिबल प्रतियोगिता 2055 सालमा सुर्खेतमा भएको थियो। नेपालको विभिन्न जिल्ला र प्रदेश स्तरमा रहेका नवप्रतिभावान खेलाडीहरूको पहिचान गरी राष्ट्रिय टिम निर्माण गर्ने उद्देश्य रहेको सङ्घले जनाएको छ। नेपाल भलिबल सङ्घको आयोजना तथा कर्णाली प्रदेश भलिबल सङ्घको व्यवस्थापनमा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम गरी 10 टिमको सहभागिता छ। प्रतियोगितामा खेलाडी र अफिसियलको सबै खर्च कर्णाली प्रदेश भलिबल सङ्घले व्यवस्थापन गर्ने सङ्घका महासचिव रोशन श्रेष्ठले जानकारी दिए। नेपाल भलिबल सङ्घले उक्त प्रतियोगिता सञ्चालन गर्न बल, नेट र नगद 2 लाख रुपियाँ कर्णाली प्रदेश भलिबल सङ्घलाई सहयोग गर्ने सङ्घले जनाएको छ। प्रतियोगितामा पहिलो हुनेले 1 लाख, दोस्रोले 50,000 र तेस्रोले 25,000 रुपैयाँ पाउनेछन्। विधागततर्फ उत्कृष्टलाई 5-5 हजार र सर्वोत्कृष्ट खेलाडीलाई 10,000 रुपैयाँ प्रदान गरिनेछ। यस प्रतियोगिताबाट उत्कृष्ट 25 खेलाडी छनौट गरी नयाँ राष्ट्रिय टिम निर्माण गरिने भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिए। राष्ट्रिय महिला भलिबल प्रतियोगिता पनि कुनै अर्को प्रदेशमा गर्न छलफल भइरहेको सङ्घका सचिव रोशन श्रेष्ठले बताए। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यसअघि हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जाजरकोट भूकम्पमा ज्यान गुमाउनेको संख्या 157 पुग्यो। जाजरकोटमा 105 र रुकुम पश्चिममा 52 जनाको मृत्यु। गम्भीर घाइतेको नेपालगञ्ज र काठमाडौँमा उपचार हुँदै।
भूकम्पका कारण रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकामा मात्रै 43 जनाको मृत्यु। अधिकांश कच्ची घर बस्नै नमिल्ने अवस्थामा पीडितहरू खुल्ला ठाउँमा बस्न बाध्य।
सरकार सक्रियतापूर्वक उद्धारमा जुटेको प्रधानमन्त्री प्रचण्डको दावी। आजदेखि राहत पुनर्स्थापनामा लाग्ने विदेशी राष्ट्रले सहयोगका लागि चासो राखेको भनाई।
दुई जिल्लालाई राहत उद्धारका लागि राहत व्यवस्थापन कोषबाट 5-5 करोड तत्काल पठाउने गृह मन्त्रालयको निर्णय। राहत वितरण एकद्वार प्रणालीबाट गरिने।
भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै रुसी समकक्षी पुटिनले पठाए राष्ट्रपति पौडेललाई पत्र। भारतका प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त, चीनले गर्यो सहयोगको घोषणा।
प्यालेस्टाइनको समर्थनमा जोर्डनमा वृहत जुलुस निकालियो। इजरायली सेनाको हिंसक मुठभेडमा लेबनानको सीमामा 7 हिजबुल्ला लडाकुको मृत्यु।
र साबिक विजेता इङ्ल्यान्ड भारतमा जारी एक दिवसीय विश्वकपबाट बाहिरिने दोस्रो टोली बन्यो अस्ट्रेलिया, 33 रनले विजय।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।